सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, रमाइ हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि मैले चाहिँ रिदम सुसमहरूलाई खाना दिइसकेँ। अनि रिदम अब म स्कुल पुऱ्याउनु जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हवस् त हेर्दै गर्नु होला। सुसम स्कुल हिँड्यो। ज्याकेट किन नलगेको? किन नलगेको ज्याकेट? हँ, यहाँ आइज त खै। रिदम चाहिँ ढोकादेखि हेऱ्यो। रिदम के हेर्नु भएको? कहाँ जाने हामी? हेलो गरिदिनु न। सेवा माया पनि पारिदिनु। मलाई भएन के गर्दैनौ। रिदम चप्पलमै लाने, यसलाई चप्पल लगाइदिएको 3-4 दिन भइसक्यो है। जुत्ता नलाउने अरे नि तिमी। है हामी त हिँड्यौँ। इतुल अरे स्कुल भन त। यहाँ साथीहरू पर्खौँ न। सबैजनाको टुटु टुटु जानु हुँदैछ स्कुल, त्यही हो नजिकै।
रिदमहरू आइसकेछन् है लु।
खै पठाइदिनु न।
बाउलाई देखेर औडै भइहाल्यो नि, मान्दैन अब जान।
ए बुबासँगै जाँदा भइगयो त, अनि छोडिदिएर आउनु न भित्र
मान्छ हौ, लानु लिएर जानु।
कहिले हो?
अहिले नानी पुरा बाहिर।
ए ल
खै घाँटीको करेस
अँ
म भरे लिन आउँछु, तिमी पढेर बस्नु है।
यो घाँटीको ऊ
तल चौताराको छेउमा
हस् भन। बाई हो, अहिले भरे म लिन आउँछु ल।
लु इन्दिरा दिदीसँग त मानेन आयुष त।
देखिहाल्यो कि मलाई
अङ्कल आउनु भएको छ गाउँदेखि, त्यही भएर हत्तिहाल्छ है तपाईँले। तर
यसले त अहिले लुकेको देखिहाल्यो कि लुक्यो पो छिट्नु पऱ्यो भनेको त देखिहाल्यो। हो पापा ल्याइदिनु।
पापा तिमीले चाहिँ के खाजा ल्याइदिनु? तिमीलाई पनि पापै होला कि मामा?
ए सुन्नु न, फोन गरेको कि हजुर
पापा पापा त हाम्रो सम्पाङ भाषाबाट बाउ भनेको पो फेरि पापा।
होइन गरेको भोलिबार काट्दैन, आज काटेको छ भन्छन्, आजदेखि के गर्नु राखेर भन्नु सोध्नु पऱ्यो भनेको बाद निसाउँछन् भोलि त भन्छ।
नत्र भए मामा ल्याइदिन्छु, नत्र भए माम। आस
ए साँच्ची नि त, लु म मामालाई 1.5 केजी हो, लु मामालाई 1.5 केजी झार्नु भन्छु म। कालो नाना किन्न बाउसरे जानुपर्छ ल, नाना किन्दै कालो भन्दैछ। हो भोलि ट्याक्सी किनिदिनु पऱ्यो भोलि।
रिदम स्कुल आएको? किन रिसाएको रिदम त? हुप्प भेटेको त।
ल साथीहरू हामी चाहिँ नानी पुऱ्याएर फर्किँदैछौँ। रिदम पनि रुँदैछ आज, के भयो?
अँ मामा यता झर्नुहुन्छ?
माया पनि गरेनौ परे।
हस् हस् मामा हस्। के तिर्मियो कि आमा,
के भन्नुभयो अङ्कल?
के तिर्मियो?
एक दिन बस्नु न त। नत्र भए जाऊ न। ल साथीहरू हामी त हिँड्यौँ। इन्दिरा दिदी र म बाँस ल्याउनु।
त्यस्तै खोजिराखेको हुन्छ, त्यस्तै आएपछि त
पर टिपेर ल्याउँछु लानु।
कसरी त्यो बनाउँछ? ए
तिमी भन्दा ए यो रिबिने फुल चाहिँ यहाँ पनि रहेछ। यो जतिको बारीमा फैलो भए फाल्नु नसक्ने फुल।
कस्तो राम्रो फुलिरहेको छ हेर न।
मरेछु भने
मलाई लगेर जाऊ न, म सिकाइदिन्छु तिमीलाई रोप्नुलाई।
आउँछ तपाईँलाई? आउँछ तर घरै चाहिँ होइन, गाउँ देखाएको आन्टीले।
आइहाल्छ नि,
ओ पारीको टल्किँदै गरेको गाउँ हो इन्दिराको माइती देखिन्छ हस्पिटलबाट।
देखिन्छ,
अनि तपाईँहरू गाउँदेखि यो भोजपुर देखिन्छ रहेछ नि, हाम्रोबाट त के देखिँदैन त।
देखिहाल्छ नि।
यता
हस्पिटल लाइन देखिन्छ हौ, हाम्रो टुँडिखेल देखिन्छ। यतै होइन तिमीहरूको बारी जाने बाटो?
यहाँदेखि हुँदो
उतै हो कि के छ
भात यहाँनिर नै हो, कसले देख्ने है। चौतारो यता चाहिँ सुनसान बस्ने ठाउँ हो नि। खेतबारी पुरा धमाधम यस्तो यस्तो तान्ने नि यो,
मजा पानी हाल्नुलाई चाहिँ मजा आउँछ यसले।
हाम्रो राम्रो बनाइदिनु है।
यस्तो यस्तो तान्ने। त्यही त के हो यसको नाम? यस्तो ए फ्याउरी, फ्याउरी कि फ्याउरी,
फ्याउरी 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 हो,
यस्तो यस्तो तान्ने। अब आफू त अलिक
राम्रो बनाइदिनु है आफू पनि भन्दैछ।
यस्तो कहाँ चाहिँ निरी रहेछ हाम्रो बारी, आइपुग्नु आँट्यो त।
यहाँ बाँस ल्याउनु छ हाम्रो घरको दिदीहरू कहाँ सघाइदिनु गएको। बाख्राको पाखासँग कहाँ भिडियो बनाएको?
ए यो यसमा, यो खेतमा
के खेत भन मुनि हो उतापट्टि
उतापट्टि म देखाउँछु है तपाईँले, त्यहाँ घर देखिन्छ।
कताबाट हो बाटो चाहिँ?
यताबाट हाम्रो बारी जाने चाहिँ
बुबा
हेर्नु न, अस्ति यता भर्खरै बाँझो के अरे यस्तो काट्दै थियो, अब त खेत बन्यो।
काम गर्नु आउनुपर्छ छोराछोरी पुर्याएर।
म त धेरै टाढो त लागेन हौ, ठिकै जस्तै लाग्यो।
नजिकै हो।
छैन कुकुर सुकुर छैन के पनि, कुकुर सुकुर ढुकुर छैन है। सिटी भेटी जङ्गल त है यता त, दाउरा खोज्नु आउँदा पाइन्छ होला हौ। टाउको दुखेर यिनीहरू ढालेको रहेछ हौ अहिले नै। अनि ओ यो बाँस बोक्नु सकिन्छ एकजनाले
टुप्पी लिएर जाउँ न
हो।
हाम्रो बुवाले एउटा लानुहुन्छ तल तल रहेछन् मामा टुप्पीहरू चाहिँ। उसको सासू कि गाउँबाट।
म चिन्दिनँ।
हजुर ल ल,
काटिसक्नु भएको दाजु?
एउटा काट्नु त हामी तिनजना जान्छौँ अनि बहिनीहरू आज झङ्गा लान्छन्।
यहाँ दाजुले चाहिँ बाँस काट्नु हुँदैछ। बाँस लैजाऊ अनि झाँको ल्याउनु आउन त ल। अँ हो नि, खाजा दिनु त साँच्ची।
यो दुइटा हो रेडी बोकेर जानुहुन्छ?
ए गिडेको रहेछ एकजना।
हुन्छ।
म पनि अझ बनाएर आउनुपर्छ त बुझ्दिनँ।
के गर्ने?
इन्दिरा दिदी चाहिँ पर निक्लिनु भयो है। मैले यहाँ एउटा ल्याइसकेँ है। जाउँ क्यारे आउनुहुँदैछ दिदी पर, अङ्कल माथि निक्लिनु भयो। बिसाइरहेको छौँ साथीहरू। इन्दिरा दिदी कता जानुभयो? उडेर माथि कति मजा हावा आयो। सिरिरी सिरिरी। इन्दिरा दिदीले सकेन रहेछ, साटेर बोक्नु पर्ने अरे। यहाँ पर्खिनु पऱ्यो। पल्लोमा पर्खे पनि आउनु भएन, हिँडेको अनि फेरि।
हाम्रो दिउँसो त सुनसानै हुन्छ नि त घरमा, केटाकेटी हुँदैन।
ए यहाँदेखि स्कुल झर्नु पनि ठिकै हो नि समतल त।
त्यो तल तलदेखिको आउँछ।
ल हामी त हिँड्यौँ।
यो चाहिँ छोटो छ नि फेरि।
छोटो छोटो भयो
अँ हामी बाँस बोकाइ छ उकालोमा त। खोइ अरू जना न, खोइ अरू चाहिँ।
हजुर आउँछ काटेर एउटा भर्खर तान्दैछ म त।
ओइ नाना, हाम्रो त्यो त बाँस त हुँदैन, बरु ऊ चाहिँ मालिङकोहरू चाहिँ तान्ने हो है।
को त मालिङ्गो त मालिङ्गो तान्नु फेरि हामीलाई आउँदैन नि त नि।
हो र?
हामी त मालिङ्गो तानेको छैन, माथितिर माथितिर तान्छन् है।
ए
हामीभन्दा सानो सानोले यत्रो दुईवटा मुठासम्म हौ, हामीलाई त आउँदैन नि त्यो चाहिँ।
अँ दुई पात तानिन्छ हो। अँ मालुङ्गो अनि के पो मालिङ्गो, हँ
त्यहाँबाट तान्नु मिल्दैन, मिल्छन् होला।
खसुरे। हावा दामी आयो सिरी।
फर्क है फर्क बहिनी, यता फर्क।
मकैबारी दरम दरम, हरियो काँक्रा करम करम। के हो यो? यो कसको सुँगुर?
यही जग्गाको भनेको नि मलाई दिदीहरूको त माथि छ खोर।
ए
हेर त यिनीहरू
ल नानाको त यहाँ खोर यति बनाइसकेको रहेछ नि त। नानी म त झनै घर पो लगेँ। अघि म अगाडि इन्दिरा दिदीको बोक्नु नपरेको भए घर लान्थेँ।
जाम
अब फेरि नानीलाई खाजा ढिलो हुँदैन इन्दिरी?
आउन हुँदैन होला, गराइहाल्नुपर्छ।
कति बज्यो नि सोध नि घरि हुनेहरूले। ल साथीहरू फेरि झाँगा ल्याउनु जानु पर्यो, अनि आएर नानीलाई खाजा पनि लानुपर्ने छ। दामी हावा आयो मकैबारीबाट निक्लेको त। सिरी
हाम्रो पनि त्यस्तै हो, ढिलो चाहिँ ढिलै।
भाइ कति बज्यो? अब फेरि झाँका लिएर आउँछौँ, अनि चाहिँ काम सकिन्छ, अनि चाहिँ फेरि डुल्नु जाने।
अनि खाजा खुवाउनु जानु पर्छ।
आमामा रोपाइ जाउँ न एकचोटि, एक एक ऊ रोपेर आउँ एक एक मुठी।
होस् म जाउँ ल।
अनि के साह्रो त मान्छे त, गोरु पनि तिन हाल, अनि यस्तो यस्तो त तान्दैन नि त ओइ।
ऊ तान्दैछ त, ऊ यो हरियो भेष लगाउनेले छाउरीले तान्दैछ।
खोइ हामी पनि काठमाडौँ आइपुग्यौँ साथीहरू। यस्तो यस्तो बसेको ठाउँ देख्नु पाइयो यो। अनि हाम्रो त यस्तोमा यस्तो हेर्नुपर्छ नि त, हिँड्दा पनि टक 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 उँभो। साँच्ची ओइ आँपको अचार लाउन आउँछ?
आइहाल्छ, युट्युबमा हेर न देखाइदिइहाल्छ। दाजु के गर्नुहुँदैछ? ओ यहाँ टुप्पी लिनु हिँडेको हौ दाजु।
पहाडी गाउँकेहरू नि स्कुलहरू देखिँदैछ।
कोट कोट कोट।
कोट हो त्यो? ए सिक्तल कोट। फेरि पुऱ्याउनु ल्याउनु पर्छ
माछा। ल ल दाजु।
हो त साँच्ची। माथिबाट फेरि पुऱ्याउनु आयो भए। पहिला यताबाट थियो कि के हो बाटो नि,
हिउँदालाई चाहिँ हुने रहेछ।
रोड आउँदा के अरे ल साथीहरू म चाहिँ यहाँ बसिरहेको छु है। इन्दिरा दिदीले चाहिँ बरु टुप्पी लिएर आउनु हुँदैन, टाउको दुख्ने बेला मेरो। लु अब हाँगा त नै बाँस त नै यहाँ भुँडीमा बाँधेरै। गर्मी त रातै भइसक्यो, टमाटर पाकिसक्यो। इन्दिरा दिदी त आएन, पर्खिँदा पनि कता के जानुभयो।
त्यो आफ्नो घरको आँगन चाहिँ
बाँच्दा नै छ साथीहरू, भुँडीमा बाँधेर दुईवटा झाँगा। इन्दिरा दिदी कहाँ तलमा बिसाएर पर्खेको पनि आउनु भएन, हिँडेको कहाँ गयो गयो। बाइक आउँदैछ क्या फेरि। आज चाहिँ घाम लाग्दैछ टङ टङ, रोपाइ पनि दामी हुँदैछ ल। माथि चाहिँ मिसिनले बारी जोत्नु हुँदैछ रहेछ, म चाहिँ अघिदेखि बाइक आयो रहेछ भनेर हेर्छु नि, बल्ल आएको थियो। के के ल्याउँदैछ पेटारे। ल म त तलदेखि नै बाँधेर ल्याएको। ल साथीहरू, अब चाहिँ म घरतिर हिँडेँ, चिसोहरू खाइयो। अनि दाजुको चाहिँ काम हुँदैन कि क्या हो?
हजुर।
काम छैन कि क्या? नभए ठाक्राहरू बोक्नु सघाउनु आउनु, म जस्तै काम नहुने मान्छे, बेरोजगारीहरू। त्यसलाई हातमा नराख्नु भएको भए हुन्छ, हातै बाँध्ने भएर पछि रुवाउँछ है, रुवाउला। फुच्चु चाहिँ यहाँ छ, फुच्चु।
भेटे भोटे चल्दैछ त।
ओइ उठ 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 उठ, नेटमा त चल्दैछ नि।
ए ए ए गर्दैछ।
ए के को छुट्टी हो?
कुन पर अर्को बुढी भेट्नु जानु आँटेको भन्दै थियो।
ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बाई बाई।